नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङले रवि लामिछानेलाई लेखे यस्तो पत्र। प्रहरीका 4 जना डीआईजीको सरुवा। बारामा स्काभेटर दुर्घटना हुँदा चालकको मृत्यु। 10 गजामा लगाइएको चिया खेती हटाइयो। दोलखामा दुईवटा मोटरसाइकल ठोकिँदा युवकको मृत्यु, 2 जना घाइते। गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको हत्याबारे भर्खरै पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। सुनसरी प्रहरीद्वारा ठूलो परिमाणमा लागु औषध बरामद। अमरेश सिंहको सनसनीपूर्ण चेतावनी, संविधान संशोधन होइन व्यवस्था नै ढल्दैछ। र प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दोलखाको भीमेश्वर नगरपालिकामा मोटरसाइकल दुर्घटनामा परेर एकजना युवकको मृत्यु भएको छ। शुक्रबार साँझ भीमेश्वर नगरपालिका 5 पिपल बोट नजिकै दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा बैतेश्वर गाउँपालिका 8 क्षेत्रपाका 22 वर्षीय रसिक श्रेष्ठको मृत्यु भएको हो। सो दुर्घटनामा दुईजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा बैतेश्वर गाउँपालिका 2 पुतलीकाटका अन्दाजी 26 वर्षीय उमेश तामाङ र भीमेश्वर नगरपालिका 6 छोथाङका 19 वर्षीय विवेक धामी गम्भीर घाइते भएका छन्। चारीकोटबाट जिरीतर्फ जाँदै गरेको बा प्र 02 062 प 8486 नम्बरको मोटरसाइकल र विपरीत दिशा चरीकोटतर्फ आउँदै गरेको बा 79 प 7973 नम्बरको मोटरसाइकल ठोकिँदा सो घटना भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। घाइते दुवैजनालाई धुलीखेल अस्पताल रेफर गरिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु भएका श्रेष्ठको शव चरीकोट स्थित पशुपति चौलागाई स्मृति अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, हुम्लाको सार्केघाट गाउँपालिका 6 को बराईमा स्काभेटर दुर्घटना हुँदा चालकको घटनास्थलमै ज्यान गएको छ। सडक खन्ने क्रममा राति स्काभेटर पल्टिएर चालकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी निरीक्षक विष्णु श्रेष्ठले जानकारी दिएका छन्। बिहिबार राति 12 बजे सडक खन्ने क्रममा स्काभेटर सडकभन्दा करिब 50 मिटर तल खस्दा दैलेघर भई हाल बर्दियामा बस्दै आएका अन्दाजी 25 वर्षीय कृष्ण राउतको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिए। जिल्ला प्रहरी कार्यालयमा जानकारी आउने बित्तिकै जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक जङ्गबहादुर सिंहको कमान्डमा अनुसन्धान टोली त्यसतर्फ गएको सूचना अधिकारी श्रेष्ठले बताएका छन्। घटना हुने बित्तिकै सार्केघाट प्रहरी चौकीको टोली घटनास्थलमा पुगेको थियो। त्यस्तै दर्शकबिन, संविधान संशोधनको बहसलाई लिएर सत्ता र राजनीतिक विरोधमा चर्चा चलिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले एकैपटक संविधान संशोधनको सम्भावना, त्यसका अभियन्ता र वर्तमान राजनीतिक व्यवस्थामाथि प्रहार गर्दै नयाँ विवाद जन्माएका छन्।
संविधान संशोधनको बहसलाई उनले मूल मुद्दामा ध्यान मोड्ने राजनीतिक खेलको संज्ञा दिएका मात्र छैनन्, बरु अहिलेको व्यवस्थाकै आयु सकिँदै गएको दावी गरेर राजनीतिविदलाई तरङ्गित बनाएका छन्। राजनीतिमा आयोजित एक कार्यक्रममा बोल्दै सिंहले स्पष्ट शब्द भने, यो संविधान संशोधन हुनेवाला छैन, बरु व्यवस्था आउँदैछ। उनको यो अभिव्यक्ति केवल संशोधन प्रक्रियामाथिको सहमति मात्र होइन, वर्तमान राजनीतिक संरचनाप्रतिको गहिरो अविश्वास र असन्तुष्टिको सार्वजनिक घोषणा पनि हो। सिंहको निशाना विशेष गरी संविधान संशोधनप्रति बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक असीम शाहतर्फ केन्द्रित देखियो। उनले असीम शाहको राजनीतिक हैसियत र संवैधानिक भूमिकामाथि नै प्रश्न उठाउँदै "हु is Asim Shah" भन्दै सार्वजनिक रूपमा टिप्पणी गरे। त्यस्तै दर्शकवृन्द, नेपाल प्रहरीका 4 जना डिआइजीहरूको सरुवा भएको छ। गृहमन्त्री सुदन गुरुङले शुक्रबार डिआइजीको सरुवा गर्ने निर्णय गरेका हुन्। सानुराम भट्टराईलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको छ। मध्य प्रदेशमा ओम अधिकारीलाई पठाइएको छ। मधेसमा कार्यरत गोविन्द थपलियालाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय र सुदूरपश्चिममा कार्यरत ओम राणालाई प्रहरी प्रधान कार्यालय स्थित अपराध अनुसन्धान विभागमा सरुवा गरिएको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय सुनसरीले चालु आर्थिक वर्षको अहिलेसम्मको 17,152.143 केजी गाँजासहित गाँजा बरामद गरेको छ। सुनसरी सदरमुकाम इनरुवामा शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रहरीले चालु आवकको अहिलेसम्ममा सो परिमाणबारेको लागु औषध गाँजा बरामद गरेको सुनसरीका प्रहरी उपरीक्षक केशव कुमार थेवेले जानकारी दिए। यसै गरी प्रहरीले 1563.69 ग्राम ब्राउन सुगर, 32,073 पिस ट्याब्लेट क्याप्सुल र 130 बोतल डाइलक्स डिसी सहित लागु औषध बरामद भएको उनले बताएका छन्। लागु औषध कारोबारको आरोपमा 602 जना पक्राउ परेकोमा 397 वटा मुद्दा दर्ता भइसकेका उनले जानकारी दिए। यसै गरी 112 वटा सवारी साधन नियन्त्रणमा र चालु आवमा 436 जना फरार प्रतिवादी पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ परेकाबाट 219 वर्ष 4 महिना 28 दिन कैद सजाय र रु 1,32,37,470 जरिवाना असुली भएको प्रहरी उपरीक्षक थेवेले जानकारी दिएका छन्। 5 वर्ष अगाडिदेखि फरार भई 5 वर्षभन्दा बढी कैद सजाय तोकिएका 6 जना प्रतिवादीलाई समेत नियन्त्रणमा लिन सफल भएको उनले बताएका छन्। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई खुल्ला पत्र लेखेका छन्। शुक्रबार खुल्ला पत्र लेख्दै नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेका छन्। राईले प्रधानमन्त्री शाहले गत जेठ 17 गते संसद बैठकमा दिएको अभिव्यक्तिमा रासोपाको आधिकारिक धारणा माग गरेका हुन्। प्रधानमन्त्री शाहले सांसदहरूले उठाइएका प्रश्नहरूको जवाब दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।